टायरमा हावा कम भयो जस्तो लाग्थ्यो, त्यसमा त ठिकै। ठ्याक्क दिरुमा आएपछि ठ्याक्क ट्राफिक लाइटमा परिन्छ क्या। म चाहिँ अहिले तरकारी मन्डीमा आएको छु कि तरकारी घर आएपछि मकै र दुध खाँदैछु। दिनदिनै यही हेर्न मन लाग्छ क्या। बुद्धको मूर्ति, पोखराको मौसम, आज पनि पानी पर्ला जस्तो छ। र म हिँडिरहेको छु अहिले घरतिर। आज पनि दुध लिएर आएको थिएँ, दुध बेचेर गरेर अनि हिँडिरहेको छु घरतिर। यस्तो छ माहौल बिहानको। आज त जादु भयो जस्तो भएको छ, यतातिर यस्तो बादल लाग्छ, यतातिर छैन क्या त्यति। तर पानी पर्ने सम्भावना चाहिँ 59-60% देखाएको छ क्या नेटमा। अब हेरौँ अब के कस्तो हुन्छ। टायरमा हावा कम भयो जस्तो लाग्थ्यो, यसमा त ठिकै रहेछ। यसमा के छ, यसमा क्लिङ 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 गरे जस्तो लाग्छ, त्यही भएर यसमा रहन्छ नि त्यो फोनमा। अगाडिको टायरमा हावा रहन्छ। ठ्याक्क दिरुमा आएपछि ठ्याक्क ट्राफिक लाइटमा परिन्छ क्या। म चाहिँ अहिले अफिस आइपुगेको छु। लगभग 8 बजेर 5 मिनट कति होला सायद आज। यस्तो छ है। म अहिले चाहिँ अब खाजा खान जान लाग्छु। अब बिहान बिहानको आउने बित्तिकै खाजा। म चाहिँ अहिले तरकारी मन्डीमा आएको छु कि तरकारी लिन। ए यहाँ यो सबै तरकारी मन्डी हो है, तरकारी फलफुल मन्डीहरू। म चाहिँ अहिले तरकारी मन्डीमा छु, तरकारी लिन आइरहेको छु अहिले। लगभग यहाँ 1 देखि 1.5 घन्टा चाहिँ पक्कै लाग्छ। यस्तो छ पारा बिहान बिहान तरकारी मन्डी। यो त अहिले त खाली हो, नत्र हिजो अस्ति आउँदा एकचोटि आउँदा त्यस्तो प्याक भएको थियो गाडीले मात्रै। आज कति प्लेन हुँदै क्या यताबाट भर्खरै आयो एउटा, अघि एउटा गयो अहिले एउटा आयो कि। हेर्दा त दुइटा प्लेन गयो, यसलाई चाहिँ खिच्नु भ्याएँ। यो प्लेनमा चढ्यो झन् कहिले यार रहर लागिसक्यो प्लेनमा चढ्नु आजकल त। यहाँको 2 घन्टा हुन लागिसक्यो ट्याक्कै। ए अहिले चाहिँ यहीँको यहीँ छ, यहीँ छ। अझै कति बज्यो भन्दाखेरि अहिले दिउँसोको भन्दा 11 ए 10 बजेर 16 मिनट गर्छ कि 8:30 बजे आएको, अहिले चाहिँ यहीँ छु कि। यस्तो छ पारा। यहाँ आएर खाना खाइन्जेलसम्म 11 बजेर 20 मिनट गइसक्यो क्या। हेर्दा हेर्दा पानी आयो। अघि भएकोसम्म घाम लाग्दै अहिले पानी आइदियो। ठ्याक्कै कति बज्नु लाग्यो, 3 बज्नु लाग्यो। बाहिर पानी यस्तो परेछ क्या। यसो बाहिर निस्क्यौँ भनेको पानी मजाले परिरहेको छ। अब खाजा खाने अनि जाने। यहाँ गादा आएर बसिरहेको छु म, अनि खाजा खाने अनि जाने। अब पानी पऱ्यो भने को निस्किरहेको छ, यत्तिकै पऱ्यो भने त अलि बेसमा पऱ्यो भने त निस्किनु पर्ला, नत्र चाहिँ सिधै पानी बिदा बस्नु। यो आजको खाजा 3 बजेको खाजा, बनाना केक, चना तरकारी अनि चिया। म चाहिँ अहिले सदरक्रिया चोकमा छु कि सामान लिन आइरहेको छु अहिले। पानी मौसम हेरेर पानी परिहाल्ला जस्तो छ, सानो सानो काम सकेर अनि गइहाल्छ। म चाहिँ अहिले घरतिर जान लाग्छु। लगभग कति बज्यो भन्दाखेरि 5 बजेर 25 मिनट गइरहेको छ। आज पनि पश्चिममा आएर बसिरहेको छु क्या। यस्तो छ यो वरिपरिको, यस्तो छ वरिपरिको माहौल। पानी परिहाल्ला जस्तो छ, घरिघरि यता हेर्दा त छैन। घर आएपछि मकै र दुध खाँदैछु। लास्टै भोक लाग्यो नि यहाँ आएर अनि मकै र दुध खाँदैछु। यहाँ चाहिँ गाईको कुँदो पाक्दैछ। म आएको लगभग आधी घन्टा भइसक्यो। के खाम के खाम के खाम भएको थियो, त्यही भएर चाहिँ गएर हेरेको मकै भुट्नु पर्छ दिउँसो मम्मीले, अनि त्यही भएर दुध र मकै खानु लाग्छ। लास्टै भोक लाग्छ।
लास्टै टाउको दुखेछ हिजो र आज त लास्टै भएछ क्या टाउको दुखेर बोल्न नसक्ने जस्तो भएछ, यस्तो यस्तो दुखेर घामले केले हो थाहै छैन। अघिसम्म पानी आएको थिएन, अहिले पानी आउनु सुरु भयो क्या, अलिअलि पानी परिरहेको छ। म चाहिँ यहाँ कोदो पकाएर मकै खाइसकेँ, अहिले। म चाहिँ अहिले कोदो पकाउँदै थिएँ, अघि भनिरहेको थिएँ। र अहिले पानी पर्न लाग्छ क्या, पानी पर्न आएन, परिसकेछ है।